सीमा नदी महाकालीमा भारतले एकपक्षीय रूपमा तटबन्ध बनाएर नदीको धार परिवर्तन गर्न थालेपछि दुई देशबीच पुनः विवाद देखिएको छ। भारतले सधैँजसो एकपक्षीय निर्णय गरेर नेपाली पक्षलाई चिड्याउने काम गर्दै आएको छ। अहिले भारतले दार्चुलाको महाकाली नदीमा बनाइरहेको तटबन्ध पनि त्यसैको श्रृङ्खलाका रूपमा लिइएको छ। सीमा क्षेत्रमा भारतले गरेको अनधिकृत कामको विरोध गर्दा कतिपय नेपालीको मृत्यु समेत हुने गरेको छ। तर दुई मुलुक बीच उच्च स्तरमा वार्ता गरेर सीमा समस्या समाधानको पहल नै हुन सकेको छैन।
भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धको नेपाली पक्षले विरोध गर्दा भएको ढुङ्गा हानाहानमा 13 वर्षीय प्रेमसिंह कुँवर सहित 4 जना घाइते भए। भारतले एकपक्षीय तटबन्ध बनाइरहँदा आफूहरूले विरोध गरे पनि सरकारले गम्भीर रूपमा नलिएको स्थानीय बताउँछन्।
जोखिममा पर्ने सम्भावना देखेर चाहिँ आन्दोलन भएको हो। त्यसमा मुख्यतया भारतले चाहिँ एउटा समन्वय नगरिकन जुन हिसाबले काम चलिरहेको थियो तटबन्धको, त्यस कारणले चाहिँ भएको देखिन्छ र हाम्रो स्थानीयले त्यही आक्रोश थियो।
त्यसो त भारतले महाकाली नदीमा अहिले मात्र बलमिच्याइ गरेको होइन। यसअघि पनि कहिले सडक बनाउने त कहिले नदीको धार नै परिवर्तन गरेर नेपालीलाई दुःख दिँदै आएको थियो। अहिले पुनः एकपक्षीय रूपमा तटबन्ध बनाएर सीमा विवाद बल्झाएको छ। भारतको बलमिच्याइको स्थानीयले विरोध गरे पनि केन्द्र सरकारले कुनै प्रतिक्रिया नजनाउँदा स्थानीय प्रशासन पनि मूकदर्शक मात्रै भएको छ।
अब चाहिँ हामीले नदीलाई खुला राख्नका लागि नदीको बिचको भागको डेब्रिज हटाउने, नदीलाई बिचमा पार्ने र नयाँ निर्माण कार्य गर्दाखेरि आपसमा सहमति गरेर र स्थानीयहरूलाई पनि त्यसमा सहभागी गराएर त्यसबाट आउने सहमतिका आधारमा चाहिँ निर्माण कार्य गर्ने, त्योभन्दा अगाडि चाहिँ निर्माण कार्य नगर्ने भन्ने सहमति भएको छ।
एक महिना अघि मात्रै महाकाली नदीमा भारतीय पक्षले बाटो बनाउन विस्फोट गर्दा नेपाली बालक पवन महराको मृत्यु भएको थियो। भारतीय पक्षले सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन र मर्यादाको उल्लङ्घन गरिरहँदा पनि केन्द्र सरकारबाट ठोस कूटनीतिक पहल भएको छैन।
सरकारले बोल्नु पर्यो, भएन पत्राचार गर्नु पर्यो, सम्बन्धित निकायलाई बोलाएर कुराकानी गर्नु पर्यो, अनि वार्ताको वातावरण निर्माण गर्नु पर्यो। जुन ठाउँमा घटनाहरू भएको छ, जुन ठाउँमा त्यस्तो खालको तटबन्धहरू निर्माण भएको छ, त्यसको जोइन्टली निरीक्षण गर्नु पर्यो।
1.5 वर्ष अघि दार्चुलामै भारतीय सुरक्षाकर्मीले तुइन काट्दा जयसिंह धामीको मृत्यु भएको थियो। त्यो घटनाको विरोध गर्दै परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठायो, तर थप चासो दिएर कारवाही प्रक्रिया अगाडि बढाउने त परको कुरा, उनको शव खोज्ने समेत पहल भएन। दलहरू आन्तरिक राजनीति र नयाँ सरकार गठनमा अल्मलिँदा सीमा क्षेत्रका बासिन्दाले राज्यको उपस्थिति महसुस गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी मनोज बडुको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।